नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईको मोबाइलमा पनि यो इन्टरनेट बटन छ? यदि तपाईले पनि आफ्नो मोबाइलमा फेसबुक, इमो, मेसेन्जर चलाउनको लागि आफ्नो मोबाइलमा रहेको यो इन्टरनेट डाटा बटनलाई अन गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोनमा रहेको यो इन्टरनेट बटनमा लुकेको एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा। आजसम्म तपाईलाई तपाईको मोबाइलमा रहेको यो इन्टरनेट बटनको लागि यो गोप्य ट्रिकको बारेमा कसैले पनि भनेको छैन होला, तर यो 2019 मा अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो इन्टरनेट बटनमा यो गोप्य ट्रिक प्रयोग गरेर सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ र जुन गोप्य कामको बारेमा आजसम्म तपाईले आफ्नो सपनामा पनि सोच्नु भएको छैन होला, यो मेरो ग्यारेन्टी रहेको छ। र सँगसँगै जसले पनि तपाईको मोबाइलमा यो गोप्य काम भएको देख्नेछ त्यो व्यक्ति अचम्म पर्नेछ कि कसरी तपाईले आफ्नो मोबाइलमा रहेको यो इन्टरनेट बटनमा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिक प्रयोग गर्नुभएको छ भनेर। यदि तपाईले पनि आफ्नो मोबाइलमा रहेको यो इन्टरनेट बटनमा यो गोप्य ट्रिक प्रयोग गरेर सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा कसरी गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ GUARD र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ इन्टरनेट गार्ड। साथीहरू, यो एप्लिकेसनलाई चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस् र अब चाहिँ यहाँनिर तलपट्टि रहेको I agree भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा इन्स्टल रहेको एप्लिकेसनहरू मध्ये जुन जुन एपले तपाईको मोबाइलको इन्टरनेट डाटा कनेक्सनलाई प्रयोग गर्ने गर्छ ती सबै एपहरू यहाँनिर देखाउनेछ। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर YouTube, Chrome browser, Opera Mini लगायत अरू थुप्रै एपको साइडमा रहेको यो इन्टरनेटको आइकनमा एक एकचोटि टच गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो क्रोम ब्राउजरको साइडमा रहेको यो इन्टरनेटको आइकनमा एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ यहाँनिर माथिपट्टि रहेको यो बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब यो एप्लिकेसन चाहिँ तपाईको मोबाइलमा एक्टिभेट भइसक्यो र सँगसँगै अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलमा अहिले यहाँनिर इन्टरनेट डाटा कनेक्सन अन रहेको छ, तर मैले चाहिँ यो क्रोम ब्राउजरद्वारा केही कुराहरू सर्च गर्न खोज्दाखेरि कुनै पनि कुरा यहाँनिर सर्च नै हुँदै छैन। यस्तै गरेर यदि तपाईको साथीले पनि तपाईको मोबाइल फोन मागेर चलाउँदा तपाईको मोबाइलमा रहेको यो इन्टरनेट डाटा कनेक्सनलाई अन गरेर तपाईको मोबाइलमा कुनै पनि कुरालाई सर्च गर्न खोज्यो भने अथवा डाउनलोड गर्न खोज्यो भने त्यो अवस्थामा तपाईको साथीले तपाईको मोबाइलमा इन्टरनेटसँग सम्बन्धित कुनै पनि कार्य गर्न सक्ने छैन। र यदि तपाईले आफ्नो मोबाइलमा यी सबै एपलाई फेरि चलाउन चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले भर्खरै आफ्नो मोबाइलमा इन्स्टल गर्नुभएको यो एपलाई यहाँनिर ओपन गर्नुहोला र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो बटनलाई यहाँनिर एकचोटि टच गरेर यहाँनिर अफ गर्नुभयो भने त्यो अवस्थामा तपाईले आफ्नो मोबाइल फोनमा रहेको यो इन्टरनेट डाटा कनेक्सनलाई अन गर्नुभयो भने त्यतिखेर तपाईको मोबाइलमा रहेको यी सबै एप चाहिँ यहाँनिर पहिला जस्तै नर्मल्ली वर्क गर्नेछन्। साथीहरू, यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो मोबाइलमा रहेको यो इन्टरनेट डाटा बटनमा लक राखेर आफ्नो मोबाइल फोनको इन्टरनेट डाटा कनेक्सनलाई धेरै हदसम्म बचाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।